हेलो साथीहरू नमस्कार है सबैलाई, मेरो फेसबुक पेजमा जोडेको साथीभाइलाई सबैलाई नमस्कार छ। आज चाहिँ म तपाईँहरूलाई किनभने मेरो हातले, आफ्नो हातले, आफ्नो दिमागले बनाएको कुरोहरू तपाईँहरूलाई एउटा सानो देखाउँदैछु है। र पहिला चाहिँ मैले के बनाएँ भन्दा फर्स्टमा चाहिँ पहिला चाहिँ मैले यो मुढाइ बनाएको थिएँ होइन। फर्स्टमा सिक्ने चाहिँ मलाई यही सिकाएको मलाई चाहिँ है। र फर्स्टमा चाहिँ मैले यो मुढा बनाएँ। त्यहाँबाट मुढा बनाइसकेर तपाईँहरूको चाहिँ त्यहाँबाट पछाडि धेरै बादमा चाहिँ मैले डोको बनाएको है। डोको, सानो डोको, यसरी सानो ठुलो सबै बनाउनु आउँछ है। र यसरी नै बनाएर म नानीहरूलाई पनि दिन्थेँ हातको कामहरू है, टक्कै मिलाएर दिन्थेँ, नानीहरूलाई बाँडिदिन्थेँ। र त्यहाँबाट बादमा मैले यो ढाकी पनि बुनेँ, यो डालो हो, डालो सेम डालो बुनिदिएको छु मैले तपाईँहरूको। यो डालो बनाएँ। त्यहाँबाट अन्त अब अहिले भर्खर हामी चाहिँ यो भिडियो सिडियो बनाउँदाखेरि चाहिँ अब त्यहाँबाट तपाईँहरूको यो घरहरू आफै बनाएँ। यो पनि नानीहरूलाई हातको काम चटक्क परेको तपाईँहरूको होइन, चट्टै परेको बनाइदिएछु। यो पनि बाँस खिपेर मजाले। त्यहाँबाट चाहिँ तपाईँहरूको बादमा बनाएँ मैले, फेरि आफै बुद्धि लगाएर चाहिँ सोचेँ क्या।
एकछिन एकछिन, आफै भन्नु दिदी।
अब सोचेँ मैले, त्यहाँबाट सोच्दाखेरि चाहिँ के बनाउँ, एउटा बुद्धि अब मैले एउटा अब बस्दाखेरि के के बनाउँ, टाटा टोटो क्या अब मन लाग्ने मलाई क्या, बोटै बस्नु बाजा गाजा के के भत्किएकोहरू है यस्तै। अब त्यहाँ एउटा ज्ञान सिकिनु पऱ्यो नि त आफूले, कतिवटा कुरो बिगार्नु पनि पऱ्यो। र भत्किएको बाजा गाजाहरू हुन्थ्यो है, र घरमा पनि कतिवटा त्यसलाई कोट्याई कुटाई पारेर भित्र के के हुन्छ अब पूर्जाहरू है, त्यसलाई पनि हेर्थेँ, चेकचाक गर्थेँ र त्यसलाई हेर्थेँ। र अन्त कतिवटा कुराहरू त्यहाँबाट पनि सिकेँ मैले ज्ञानहरू है। र त्यहाँबाट एउटा बल्ब, मैले एउटा बल्ब, अब तपाईँहरूको बल्ब चाहिँ यो चाहिँ अब चार्जिङ बल्ब है। र अब प्रायः जग्गामा मैले बालेको देखेँ, खालि यसरी टक्क हात लाएर चाहिँ अब यसरी बाल्छ है। तपाईँहरूको निधारमा पनि बल्छ है, यसो गरेर ए निधारमा पनि बाल्छ। यो चाहिँ अब चिसोले बोलेको हुन्छ नि तपाईँहरू प्रायः है, र चिसोले चार्जिङ बल्ब बल्छ नि त, यो चाहिँ इमर्जेन्सी है। र बत्ती गएको बेलामा चाहिँ काम लाग्यो हामीलाई खानापिना खानुको लागि हल्का। र यसलाई चाहिँ अब हामीलाई राख्नु ओर्नु, पानीमा राख्नु अप्ठ्यारो, अवश्य अवश्य अप्ठ्यारो भयो हामीलाई। र यसलाई मैले एउटा दिमाग निकालेँ तपाईँहरूको हल्का। दिमाग निकाल्दाखेरि कस्तो दिमाग निकालेँ भन्दा टक्कै सोचेँ मैले यसलाई यो पारले बोल्छ कि बोल्दैन। टक्कै होल्डर जोडेँ, त्यहाँ एउटा काठसाट बनाएर ताछेर होल्डर जोडेँ, स्विच जोडेँ, तार जोडेँ। त्यहाँबाट तार जोडेर तपाईँहरूको टक्कै लगाएर चाहिँ मैले टक्कै अब दिमागले चाहिँ मजाले यसरी ट्राई गरेँ तपाईँहरूको हो। ट्राई गर्दाखेरि चाहिँ तपाईँहरूको एकदमै यहाँनिर हल्का लगाएर ट्राई गरेँ। ट्राई गर्दाखेरि चाहिँ तपाईँको बोल्यो क्या, यसरी टक्कै स्विच थिच्दा बोल्यो। अन्त यो त बहुतै सजिलो भयो नि त हामीलाई, किनभने हो कि होइन भन्नुहोस् है। अब आसेङले चाहिँ यस्तै कुराहरू तपाईँहरूलाई कतिवटा कुरो सिकाइरहेछ र तपाईँहरूले भिडियो पनि प्रायः मन पराइरहेछ र मन पराएर तपाईँहरूले यसरी भिडियो हेरिदिनुहुन्छ र मलाई पनि अलिकति अब माया लागेर तपाईँहरूको पनि एउटा धारावाहिक जस्तो है। र यसरी नै म कन्टेन्टहरू अब बनाएर सिक्दैछु र यस्तो बोल्ने चाहिँ मलाई एकदम अवश्य मन पऱ्यो क्या यो चाहिँ। र यो पनि तपाईँहरूले बनाउनु चाहिँ अवश्य सजिलो छ है। तपाईँहरूले एकदम काठ साट खोपेर तपाईँले प्लग सग जोडेर यो भित्र एउटा कनेक्सन तार जोडेर स्विचमा ल्याउनु भयो भने जस्तो इलेक्ट्रिकल लाइन जोडिन्छ हामीले त्यही प्रकारले जोड्नु भयो भने चाहिँ अवश्य तपाईँले सिक्नुहुन्छ है। र यसरी नै हामीलाई भित्र बाहिर खानापिना खाँदा एकदम अवश्य सजिलो भएन। तपाईँहरूले यो हेर्नुहोस् त आसेङको बुद्धि कस्तो रहेछ है। र यसरी नै तपाईँहरूलाई म एउटा दिमाग दिँदैछु, एउटा सिकाउने बुद्धि है। र आउने नानीहरूले पनि यस्तो कुराहरू देखेको हुँदैन होला अब आउने नानीहरूले त है। र अब कतिवटा कुरो छ मैले देखाउनु पर्ने र हाम्रो उहिले पुर्खाको सामानहरू पनि छ है, बनाएको छैन मैले, कतिवटा बनाउनु पर्ने छ है। र त्यो पनि म बनाएर देखाउने वाला छु तपाईँहरूलाई। र त्यहाँबाट बादमा मलाई के आयो भन्दाखेरि मान्छेले अब यो चाहिँ अब बाँसको तपाईँहरूको के के को यो गमलाहरूको नि के के बनाउनु भयो, त्यसको त मकिने डर भयो। अनि मलाई चाहिँ के को एउटा सोच आयो भन्दा यो चाहिँ प्लास्टिकको बोतललाई चाहिँ मैले कसरी युज गर्ने यसलाई चाहिँ। र यो काचाकुचुक पारेर लान्छ, अब बोतलवालाले लान्छ, हरेक मालले है लान्छ, लगेर पेल्छ, पेलेर त लास्टमा यी बस्तीमै आउँछ यो कुराहरू पनि होइन प्रायः। र यसलाई मैले फेरि बुद्धि लगाएँ, यसो गर्दाखेरि हुन्छ कि हुँदैन भन्ने कुरो एउटा मैले बुद्धि पनि लगाएँ। र यसलाई तारले छेडेर टक्कै यसरी बाँधेर टक्कै यहाँनिर अब तारहरू देख्दैन तपाईँले, एउटा पनि देख्दैन है बाहिरबाट, छैन तार एउटै छैन होइन, गाँठो कहाँ छ कहाँनिर जोडेछ तपाईँहरूले देख्नु हुँदैन यो जोइन चाहिँ। अब यो अब मैले बुद्धि लगाएर एउटा दिमागले जोडिदिएको छु तार लगाएर। र यहाँ एउटा तार छ, यहाँ एउटा तार छेडेर बिचमा छेडेको छ यो सेन्टर सेन्टर पारेर। अन्त यसलाई चाहिँ यो माथि गमला राख्दा तपाईँहरूको प्रायः यो मकिने कुरो पनि आएन, तपाईँहरूको यो मकिने कुरो पनि आएन, कुने कुरो पनि आएन। र बाहिर राख्दा पनि भयो, हामीले सिटो रुमतिर यसो राख्दा पनि भयो है। र त्यो कारणले मैले यो प्लास्टिकको बोतल पनि प्रायः हाम्रो मान्छेहरूले बाटोमा नफ्याँकोस् है, सडकतिर नफ्याँकोस्, चेपतिर खाएर र एउटा झोलामा बोरामा एउटा डस्टबिनतिर लगाएर राख्यो भने अब कसैले लगेर यसो काममा त लाउँछ नि त प्रायः। र यसरी नै तपाईँहरूले पनि नफ्याँकिदिने बारीतिर है। र यसरी नै युज गऱ्यो भने चाहिँ एकदम अवश्य म राम्रो।
भन्छु तपाईँहरूलाई है। र तपाईँहरूले पनि झट्टै गएर तपाईँहरूले पनि बनाउनु भयो भने चाहिँ अवश्य राम्रो है। र फोहोर मैला नहोस् यसरी नै भन्नु चाहन्छु म क्या, सडकतिर नफ्याँकोस् है यो। र अर्को कुरो छ फेरि यहाँनिर तपाईँहरूको यो मैले बाँसको फेरि यो फेरि मैले अलग्गै बुद्धि लगाएको है। यो चाहिँ अब यी राख्ने सामान राख्नेहरू मैले बनाइदिएको छु तपाईँहरूको एकदम हल्का है। यति राम्रो छ तपाईँहरूलाई छेउमा ल्याएर पनि देखाइन्छ हामी। यहाँनिर बक्स बनाइदिएको छु एउटा मुनि हो टक्क। यो चाहिँ भित्तामा चट्ट झुन्डाएपछि तपाईँहरूको यसमा मैले पोलिस गरेको छैन अब है। र अब कुनै दिन म अब पोलिस गर्ने वाला छु है। र यसरी नै यी तपाईँहरूले पनि यसरी बनाउनु भयो भने चाहिँ एकदम यो चाहिँ पक्का मलाबाँसको मैले खिपेर बनाएको है तपाईँहरूको एकदम टडक्क परेको छ है। र यो तपाईँहरूले फर्स्ट टु लास्टसम्म यो भिडियो हेर्नुभयो भने चाहिँ एकदमै अवश्य सिक्नु पनि हुन्छ, बनाउनु पनि सक्नुहुन्छ है। र यो चाहिँ अब के को छालाको भन्दा यो चाहिँ तपाईँको गोरुको छालाको बनाएको यो मुढा चाहिँ मैले नै एकदम काटेर भिजाएर सुकाएर चाहिँ एकदम अवश्य है। र तपाईँहरूले यो भिडियो फर्स्ट टु लास्टसम्म यसरी हेरिदिनु भयो भने चाहिँ एकदमै राम्रो है। यसरी यो बत्ती पनि बनाएर तपाईँहरूले बाल्ने है। र अर्को आइडिया पनि तपाईँहरूलाई म भोलि पर्सि नै भिडियो लिएर आउँदैछु यो बत्ती बाल्ने, फेरि तपाईँहरूलाई सजिलो, बहुत सजिलो छ त्यो पनि। त्यसमा पनि म एउटा सानो भिडियो बनाएर हाल्नेवाला छु है। र त्यो पनि हेर्नु भने तपाईँलाई एकदमै अवश्य सजिलो पर्छ है। त्यो पनि एउटा बुद्धि सिकाउनेवाला छु। र यो भिडियो पनि तपाईँहरूले अवश्य हेरेर सबैलाई सेयर गरेर है तपाईँले सिक्नुभयो भने चाहिँ एकदमै राम्रो है। र यति भन्दा तपाईँहरूलाई एकदम सानो छोटो भिडियो ल्याएको छु है। सबैलाई सेयर गर्ने तपाईँहरूले र सबैलाई बाई बाई। यति धेरै माया दिनुभएको छ भिडियोमा है। र अझै पनि माया तपाईँहरूकोबाट पनि है, मैले पनि माया तपाईँहरूलाई छ ल, माया सपोर्ट ल, सबैलाई बाई बाई छ है।